त्यो घटना घट्नु अगाडिसम्म र बिहानदेखि त्यो नानीसँग तपाईँको कति चोटि भेट भयो, यस्तो भनेको एक्ज्याक्ट हुँदैन, हो कि होइन त?
होइन, त्यो त बारम्बार भेट भइरहन्छ नि त होइन।
एन्सर हुन्छ। यस्तो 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 क्वेसन सोधेर चाहिँ तनाव, प्लिज तनाव नगरिदिनु होला।
ठिक छ, ठिक, सुन्नु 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 सर, सुन्नु सर, नसोच्यो भन्दा बाहिर पनि क्वेसन हुन्छ कि, बुझ्नु भएन? हामी त सामान्य तरिकाले के गर्थ्यो नानीले, कति पढ्थ्यो, के गर्थ्यो भनेर जसले जानेकै कुरा हो होइन।
हो, त्यही त, अघि म अगाडि बसिरहेको थिएँ, त्यस्तो क्वेसन आयो भनेर भने क्या, किनभने तपाईँहरूको बिचमा रोक्नु पर्ला फेरि होइन, त्यही भएर मैले भने हो।
हरेक कुराहरू इन्भेस्टिगेसन गरेर त हुँदै होइन।
हो, कोही कोही
ओके ओके ओके,
किनभने म्याम भनेको म्यामले त्यस्तो केयर गर्दा गर्दा पनि यस्तो घटना भयो होइन, उहाँलाई आफूलाई दुःख छ, आफ्नो नानी जस्तै त्यो यहाँ केयर गर्नुभएको थियो होइन।
कन्फ्युज खाले सोध्छन् क्या क्वेसन।
त्यो दिन त उहाँ रोएर होइन बोल्नै सक्नु भएको थिएन, बल्ल बल्ल यतिको बोल्न सक्नु भएको छ। हामीले यति बुझेर पनि हामीले क्वेसन गर्नुपर्छ उहाँलाई,
पुलिसले पनि के भन्यो भन्दा इभन दराजको सानो त्यो लगाउने चुक्कुलमा धरी मान्छेले सुसाइड गर्न सक्छ अरे कि।
उहाँहरूको कुरा है, उहाँहरूको
उहाँको कुरा भयो त, उहाँको कुरा भयो अनुसन्धानको रूपमा उहाँहरूले भन्नुभयो होइन।
उहाँहरूले देख्नुभएको घटनाहरू होइन भन्नुभयो।
तपाईँहरूको कुरा त्यसमा त्यो घटनालाई
हामीले यस्ता यस्ता केसहरू पनि भेटेका थियौँ भने, अनि त्यसपछि उहाँले भन्नुभयो अब यो नानीले सुसाइडै गरेको हो होइन भनेर, अनि उहाँले यकिनका साथ भन्नुभयो। अनि त्यही अनुसारको रिपोर्ट पनि आउला।
त्यति मानसिक रूपमा नै त्यति टर्चर पुगेको थियो होला र गर्ल्स होस्टेलभित्र सुसाइड नै गर्नुपर्ने,
त्यही त, हामी त्यस्तो हाम्रो इन्भाइरोमेन्ट त्यस्तो छँदा पनि छैन, प्रेसर दिने होइन, टर्चर दिने छँदा पनि छैन।
अथवा सुसाइड चाहिँ 100% भनेर कसरी भन्न सक्नुहुन्छ?
त्यही त, सुन्नु न, नानीले त्यस्तो गर्यो भनेर हामीले विश्वास पनि गर्न सकिरहेको छैनौँ भनौँ न। अब इन्भाइरोमेन्ट त्यस्तो छैन, टर्चर पनि छैन, तर कसरी गर्न सक्यो नानीले?
अनि त्यसपछि मेरो श्रीमान र म अनि गर्ल्स रुमभित्र छिर्यो माथि। मेरो श्रीमान एक्लै कहिले पनि गर्ल्स रुमभित्र उहाँ एक्लै जाँदैन हुनुहुन्थ्यो, जानुहुन्न थियो। अनि माथि च्यान गेट छ, त्यो च्यान गेटभन्दा माथि कहिले जानुहुन्न मेरो श्रीमान। त म अनि त्यसको फेस देख्ने बित्तिकै म आफै पनि बेहोस होला जस्तै भयो। म रुएँ, कराएँ, अनि मलाई पनि दुःख छ नि होइन।
PNP media हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, अहिले म अलिक फरक विषयवस्तु लिएर तपाईँहरूमाझ उभिएको छु। एउटा फरक घटना लिएर, एउटा व्यक्तिको, एउटा किशोरीको घटना, मृत्युको घटना लिएर तपाईँहरूमाझ आइपुगेको छु। दर्शकवृन्द, अहिले हामी ललितपुरको थेचो स्थित सोमाङ एकाडेमीमा आइपुगेको छु। दर्शकवृन्द, गत बिहिबार 10 कक्षामा अध्ययनरत 15 वर्षीय किशोरी मेरिया राणा मगरको यस होस्टेलको रुमभित्र रहस्यमय मृत्यु भएको छ। दर्शकवृन्द, ती किशोरीको मृत्यु हत्या हो या आत्महत्या, यसबारे भने इन्भेस्टिगेसन भइरहेको छ। यसबारे भने सत्य तथ्य बाहिर आइसकेको छैन, यही नै भनेर भन्न सकिरहेको अवस्था छैन। 10 कक्षामा अध्ययनरत ती 15 वर्षीय मेरिया राणा मगर एसईई परीक्षा नजिकै गर्दाखेरि कसरी र किन उहाँको मृत्यु भयो, यस विषयवस्तुमा, यसै विषयमा हामी कुराकानी गर्नको लागि यस सोमाङ एकाडेमीमा आइपुगेका छौँ। यहाँका सम्बन्धित व्यक्तिहरूसँग, यहाँका टिचरहरूसँग र यहाँ होस्टेलका सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी तपाईँहरूमा जोड्न गइरहेका छौँ।
सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
यहाँहरूको दुवै नाम परिचय पाउन।
म मुकेश महर्जन, यहाँ सोमाङ स्कुलमा चाहिँ को एडमिनको रूपमा काम गरिरहेको छु।
अनि यहाँको
म शङ्कर बराल, इङ्ग्लिस टिचर र क्लास 10को क्लास टिचर।
अहिले यहाँ कतिजना शिक्षकहरू कार्यरत हुनुहुन्छ र सम्पूर्ण स्टाफ चाहिँ कति हुनुहुन्छ,
हाम्रो all together teaching non teaching staff गरेर 31 हामी छौँ, 31 स्टाफहरू छौँ हामी। हजुर,
विद्यार्थी सङ्ख्या कति छ?
300 प्लस छ, एक्ज्याक्टमा भन्यो भने 317, 14देखि 17सम्म छौँ हामी।
भनेपछि यहाँ चाहिँ स्कुल चाहिँ स्थापना भएको लगभग लगभग त्यहाँ हेरेअनुसार, हामीले हेरेअनुसार लगभग लगभग 20-21 वर्ष नै भइसक्यो, 7मा रहेछ भनेपछि समथिङ 21 वर्ष नै भइसक्यो होइन।
1997मा भएको। हजुर हजुर।
यति लामो समयसम्म यति भइराख्दा जस्तै तत्कालीन यो घटनाक्रम चाहिँ छ, जसरी कसरी भयो भन्ने कुरा आम दर्शकहरू चाहिँ आश्चर्य हुनुहुन्छ अथवा कि कसरी भयो भन्ने छ। जो मेरिया राणा मगर हुनुहुन्छ होइन, उहाँको जसरी हत्या भएको अथवा यो हामीले चाहिँ पुष्टि गर्ने, हामीले चाहिँ कुनै हामीले कानुनको निकायमा त हामी छैनौँ, तर उहाँ चाहिँ के भएको भन्ने कुरा तपाईँहरूलाई पनि स्पष्ट रूपमा त थाहा छैन। यो विषयमा चाहिँ के के भइरहेछ अथवा के हो वास्तविक यसरी एउटा होस्टेलभित्र होइन, स्कुलको होस्टेलभित्र योसम्म घटना हुनु भनेको त राम्रो त होइन पक्कै पनि होइन। यो घटनाक्रम चाहिँ के भइरहेछ तत्कालीन अवस्थामा?
अब हामी नै यो कसरी होइन के भयो भनेर हामी नै आश्चर्यमा छौँ होइन। तर म को एडमिनमा काम गर्ने भएको भएर मलाई चाहिँ नानीहरूसित त्यति कनेक्ट छुइनँ म होइन।
अब हाम्रो शङ्कर सर हुनुहुन्छ, उहाँ चाहिँ क्लास टिचर पनि हुनुहुन्छ क्लास 10को। अनि उहाँ चाहिँ अलि नानीसँग राम्रो रिलेसन पनि छ होइन, नजिकबाट चिन्नु पनि हुन्छ।
हजुर
अनि त्यो घटना घटेको दिनमा पनि उहाँको चाहिँ क्लास 10मा क्लास थियो होइन।
हजुर,
अनि उहाँले चाहिँ नानी बिरामी भएको भएर उहाँले चेक गराउने त्यो गर्नुभएको छ क्रियाकलाप होइन। उहाँबाटै सुनौँ न है उहाँको कुराहरू,
त्यही त। अब तपाईँले बिरामीको कुरा उहाँले भन्नुभयो, तपाईँले बिरामी भएको तपाईँले देख्नुभयो हो?
यस्तो हो, बच्चालाई सामान्य टाउको दुखेको छ भनिरहेको थियो होइन। अनि हामीले टाउको दुखेको बिहिबारकै दिनको कुरा हो, बिहानको कुरा हो होइन।
त्यो बिहिबार दिनकै कुरा हो?
यो 10 बजे वरिपरिको कुरा हो। अनि मैले क्लास टिचरको हिसाबले सोधेँ, नानीलाई के कस्तो छ भनेर सोधेँ। उसले औषधि खाएको छ, अहिले रेस्ट गरिरहेको छ भनेर उसका साथीहरूले भने होइन। जुन रुममा उनीहरू बस्छन् नि, ती साथीहरूले चाहिँ मलाई भने। त्यसो भए ल हिँड क्लासमा भनेर मैले अरूले क्लासमा लिएर गएँ। क्लासमा लगिसकेपछि अनि त्यसको केही समयपछि अनि त्यसपछि होस्टेल वार्डेन मार्फत हामीलाई थाहा भयो कि नानीले चाहिँ ह्याङ गरेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो।
त्यति तत्कालीन अवस्थामा त्यति बेला नै तपाईँले के भएको भन्ने, त्यति बेला चाहिँ जस्तो कि कसैले हत्या गरेको अथवा आत्महत्या गरेको भन्ने त्यति बेलाको समय तपाईँको त्यो मानसिक रूपमा चाहिँ तपाईँहरू कस्तो किसिमको सोचाइको त्यति बेला तपाईँहरूलाई चाहिँ?
त्यति बेला नानीले आत्महत्या गर्यो भन्ने हामीलाई पर्यो होइन। स्कुलको जस्तो ठाउँमा चाहिँ अब त्यो हत्या गरिएको भन्ने जुन भ्रामक कुराहरू आएको छ त्यो हुनै सक्दैन, किनकि स्कुल भने त विद्याको मन्दिर हो, यहाँका टिचरहरू भने भगवान् सरहका हुन्छन् होइन। हामीसँग त्यो नानी भनेको हाम्रै बच्चा हो, हामीले हुर्काएको बच्चा हो। अब त्यो अनेक अनेक मान्छेले अनेक अनेक भन्यो भन्दैमा त्यसको पछाडि लाग्नु हुँदैन होइन।
त्यही त भने भन्दैमा जसरी तपाईँले भने भन्दैमा भन्दा पनि त्यो अब जस्तै स्पष्ट रूपले तपाईँले भनिदिनुहोस्, जसरी त्यो घटनालाई पनि हेर्दाखेरि धेरै सञ्चार माध्यममा केही व्यक्ति तपाईँहरूको पनि एक आपसमा जसरी बोल्नु भएको छ ती कुराहरू पनि अलिक फरक फरक गइरहेको छन् होइन। जस्तो कि त्यति बेला त्यो आत्महत्या भनिएको छ, जसरी त्यो नानीको खुट्टा चाहिँ पूर्ण रूपमा लगभग लगभग आधा खुट्टा चाहिँ घुँडाभन्दा तल चाहिँ के अरे त्यो उसमा नै फ्ल्यागमा नै टेकेको अवस्थामा फेला पर्नुभयो भन्ने छ, त्यतिकैमा पनि सुसाइड गर्ने अथवा त्यो भएको हुनसक्छ भन्ने चाहिँ कसरी अनुमान लगाउन सकिन्छ?
होइन। अब हामीले त्यसपछि त्यो जब घटना घटिसकेपछि पुलिसलाई इन्फर्म गऱ्यौँ, पुलिस आयो, पुलिसले आएर इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ पुलिसले पनि के भन्यो भन्दा इभन दराजको सानो त्यो लगाउने चुक्कुलमा धरी मान्छेले सुसाइड गर्न सक्छ अरे कि।
उहाँहरूको कुरा है। उहाँहरूले
उहाँको कुरा भयो त, उहाँको कुरा भयो अनुसन्धानको रूपमा उहाँहरूले भन्नुभयो होइन।
उहाँहरूले देख्नुभएको घटनाहरू होइन भन्नुभयो।
तपाईँहरूको कुरा त्यसमा त्यो घटनालाई
हामीले यस्ता यस्ता केसहरू पनि भेटेका थियौँ भने अनि त्यसपछि उहाँले भन्नुभयो अब यो नानीले सुसाइडै गरेको हो होइन भनेर अनि उहाँले यकिनका साथ भन्नुभयो। अनि त्यही अनुसारको रिपोर्ट पनि आउला, हामी त्यही रिपोर्टको प्रतीक्षामा छौँ होइन। अनि इन्भेस्टिगेसन चलिरहेको छ अहिले। कङ्क्रिट अब यही कारणले नानीले सुसाइड गरेको भनेर हामी भन्न सक्ने अवस्था छैन होइन, इन्भेस्टिगेसनकै क्रममा छ
त्यसो भए तपाईँहरू अहिले सुसाइड नानीले आफै आत्महत्या गरेको अथवा हत्या भएको भन्ने तपाईँले पनि कन्फर्म भन्न सक्नुहुन्न अहिले?
होइन। अहिले नानीले चाहिँ 100% सुसाइडै हो ठोकेरै भन्न सकिन्छ, किनकि त्यो यो बिहान 10 बजेर 15 मिनटदेखि 10:45-50 को बिचमा भएको घटना हो यो।
ठोकेरै भन्न सक्नुहुन्छ तपाईँहरू? त्यही त, अब 10मा पढिरहेको नानु अब जस्तो कि अलिकति एजेड अथवा हुन्छ नि अलिकति पब्लिकसँग त्यस्तो हुने खालको भइदिएको भए कोही मानसिक टर्चरहरू आएर सुसाइड गर्यो कि भन्ने किसिमको हुनसक्थ्यो। सामान्य 10मा पढिरहेको विद्यार्थीले के हुनसक्छ होला त्यो मानसिक रूपमा त के कुनै टर्चर त थिएन होला पक्कै पनि, त्यो आत्महत्या नै गर्नुपर्ने विवश चाहिँ किन पारियो होला त? त्यसो भए स्कुलभित्र त्यसो हुनसक्छ र तपाईँले त्यस्तो टर्चर दिइरहनु भएको छ?
त्यस्तो त कदापि हुन सक्दैन होइन, किनकि
त्यस्तो त छैन, हाम्रो इन्भाइरोमेन्ट त्यस्तो छैन।
कसरी हुनसक्छ त स्कुलभित्र सुसाइड कसरी हुनसक्छ सर तपाईँ भनिदिनुहोस् त?
अब त्यो सुसाइड गर्ने एउटा के कारण भयो, ऊभित्र कसरी पागलपन चढेर त्यो सुसाइड गर्यो भन्ने त्यो त अझै आउन बाँकी नै छ होइन।
त्यही त, जस्तो कि घरबाट विद्यालय जाने विद्यार्थी भइदिएको भए हामीले सजिलै तरिकाले बुझ्न सक्थ्यौँ कि आमा बुवा कोही साथी सङ्गीको कतैबाट मानसिक रूपमा कतै टर्चर भएर सुसाइड गरेको हुनसक्छ भन्न सक्थ्यौँ हामीले। जस्तो कि होस्टेलमै बसिरहेको व्यक्तिलाई जस्तो तपाईँहरू रात दिन अभिभावकको रूपमा तपाईँहरू हुनुहुन्छ, तपाईँले गाइडिङ
हामीले गाइड गरिरहेको छ,
त्यही त,
गरिरहनु भएको छ भने
हाम्रो अन्डर केयरमा बसिरहेको बच्चा।
हामीले कसैको मनमा के छ हामी बुझ्न सक्छौँ त सक्दैनौँ नि।
बुझ्न सकिन्न सर, बुझ्न सकिन्न।
अनि
तर तपाईँको मनमा के छ, मेरो मनमा के छ त्यो कसैले बुझ्न सक्दैन। तर कुरा यति मात्रै कि 10मा पढिरहेको विद्यार्थी अथवा कुनै पनि व्यक्ति भने चाहिँ त्यो चाहिँ पूर्ण रूपमा त्यसको दिमाग त छिपिएको हुन्न नि त।
हजुर सक्दैन।
यसको भन्नाको मतलब त्यति मानसिक रूपमा नै त्यति टर्चर पुगेको थियो होला र गर्ल्स होस्टेलभित्र सुसाइड नै गर्नुपर्ने,
त्यही त, हामी त्यस्तो हाम्रो इन्भाइरोमेन्ट त्यस्तो छँदा पनि छैन, प्रेसर दिने होइन, टर्चर दिने छँदा पनि छैन।
अथवा सुसाइड चाहिँ 100% भनेर कसरी भन्न सक्नुहुन्छ?
त्यही त सुन्नु न, नानीले त्यस्तो गर्यो भनेर हामीले विश्वास पनि गर्न सकिरहेको छैनौँ। भनौँ न, अब इन्भाइरोमेन्ट त्यस्तो छैन, टर्चर पनि छैन, तर कसरी गर्न सक्यो नानीले? हामी यसरी माया गरेर राखेको छौँ, हामीले म्यामले, हाम्रो वार्डन म्यामले आफ्नो नानीहरू जस्तै माया गर्नुहुन्छ, तर यसरी भयो कसरी त, के कारणले भयो त? हामी नै अनमोलमा छौँ।
अब जस्तै तपाईँ अब क्लास टिचर पनि हुनुहुन्छ सर होइन, जस्तो कि यति भइराख्दा जसरी अभिभावकहरूले बालबच्चा आफ्नो बालबच्चाको सुन्दर भविष्यको लागि तपाईँहरूको जिम्मा सुम्पिनु भएको हुन्छ, तपाईँ जस्तै गुरुहरूको कारणले हामी अहिले तपाईँहरूसँगै जसरी यो कुरा गर्ने अवसर पनि पाइरहेछौँ अथवा यो तपाईँहरूसँग बोल्ने हिम्मत राखिरहेछौँ होइन, कुनै बेलाको तपाईँ जस्तै गुरुले नै हामीलाई यो ठाउँमा पुर्याउनु भएको। यति भइराख्दा उहाँलाई होस्टेलमा राख्नु भएको छ, यो वार्डनकै कारणले अथवा वार्डनकै कारण त्यहाँ पनि अलिकति केही पर्सेन्ट चाहिँ जिम्मेवारी भनेको वार्डनको पनि हुन्छ होइन सर? वार्डनको पनि जिम्मेवारी हुन्छ, वार्डनकै कारणले कतै सुसाइड गरेको हुनसक्ने पनि अवस्था हुनसक्छ, यसमा के भन्नुहुन्छ तपाईँ सर?
हुन्छ,
हामीलाई त्यस्तो त लाग्दैन, वार्डनले त्यति साह्रो प्रेसर पनि दिनुहुन्थेन, उहाँ नि एकदम माया गर्ने मान्छे, उहाँको पनि बालबच्चाहरू छन् होइन, उहाँले पनि आफ्नै फ्यामिली चाहिँ ट्रिट गर्नुहुन्छ हाम्रो होस्टेलको बच्चाहरूलाई। अनि उहाँले पनि सक्दो केयर गर्नुभएको हो, उहाँले सक्दो टाइम दिनुभएको हो। अब के सानो एउटा अब गल्ती अब के त्यो बच्चाले गर्यो होइन, आफ्नै प्राण त्याग्यो, अब त्यसमा चाहिँ हामी पनि दुःखी छौँ। अब उहाँ सरलाई अहिले नियन्त्रणमा हुनुहुन्छ, इन्भेस्टिगेसन चलिरहेको छ, अब कङ्क्रिट रिजल्ट आएको छैन र यही कारणले हो भनेर भन्न
हामी भन्न सकिँदैन।
अहिले हामीसँग 10 कक्षामा पढ्ने अध्ययनरत छात्राहरू चाहिँ कति छ?
सकिने अवस्था छैन।
हामीसँग छात्राहरू चाहिँ 18 जना हुनुहुन्छ।
18 जना एक एक केटीहरू भन्नुभयो, छात्राहरू अहिले चाहिँ हाम्रो 8 जना छन्।
हजुर, 8 जना हुनुहुन्छ भनेपछि उहाँहरू चाहिँ अहिले होस्टेलमा हुनुहुन्न।
अहिले यस्तो छ, होस्टेलमा अलिकति तनाव हुनसक्छ भनेर हामीले घरबाटै तिमीहरू चाहिँ प्रिपरेसन गर्न सक्छौ तिमीहरू भनेर चाहिँ हामीले
उहाँहरू यहाँ स्कुल छोडेर अथवा यो होस्टेल छोडेर जानुको पछाडि उहाँहरू एक हिसाबले त्रसित भएर त जानुभएको होइन।
त्रसित भएर होइन, ताकि उसको साथीको याद आउँछ, मेमोरिजहरू हुन्छ होइन, त कन्सन्ट्रेट गर्न सकिँदैन। पढाइ त अब इक्जाम त अहिले रिसेन्टली चलिरहेछ नि त, त्यही भएर दिमाग अलिकति घुम्न सक्छ होइन।
आजदेखि चलेको छ
त्यो भएपछि घरमा गयो भने उनीहरू एटलिस्ट यताउति बिजी हुनसक्छ, टिभी हेरेर पनि भुलाउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो प्यारेन्ट्ससँगै सल्लाह गरेर होइन, प्यारेन्ट्सलाई नै हामीले बोलाएर मिटिङ गराएर अब यस्तो यस्तो भयो के गर्ने भन्दा अब बाबु नानीहरूलाई ठिक छ त हामी सुविधा भइन्जेलसम्म हामी लिएर जान्छौँ भन्यो।
त्यस्तो हुँदा पनि त प्यारेन्ट्सहरूले होइन,
अब अझै हाम्रो के बोइजहरू चाहिँ माथि नै बसेका छन्,
ए मर्जुन सर, तपाईँ भन्नुहोस्, जसरी उहाँ चाहिँ 7 कक्षादेखि यति पढ्दै हुनुहुन्छ हो,
7 कक्षादेखि होला है सर, कति कक्षादेखि हो?
एक्ज्याक्ट तपाईँलाई थाहा भएन?
म चाहिँ ठ्याक्कै एक वर्ष भयो म यहाँ काम गरेँ होइन, अब त्योभन्दा अगाडि यहीँ हुनुहुन्थ्यो।
तपाईँ आउने बेलासम्म उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो, उहाँ नानी चाहिँ भनेपछि उहाँ चाहिँ 7 वर्षदेखि यो विद्यालयमा अध्ययन गरिरहनु भएको छ कि उहाँहरूले चाहिँ उहाँको अभिभावकहरू हुनुहुन्छ, अभिभावकले जसरी आमा बुवाले जिम्मेवारी जसरी यहाँ दिनुभएको छ होइन, उहाँले यो पनि सोच्नु भएको थिएन होला कि मेरो छोरीलाई त्यहाँ गएर मैले गुमाउनु पर्छ भन्ने कदापि सोच्नु भएको थिएन होला होइन।
हजुर,
सोच्नु भएकै थिएन त्यो त
त्यो त कसैको 100मा 0.5% पनि सोच्दा कसैले पनि सक्दैन होइन, न
त्यो सोचेको भए त कहाँ राख्दै राख्दैन होइन।
सोच्दा सोच्दैन क्या।
तपाईँले सोच्न सक्नुहुन्छ, न मैले सक्छु, न उहाँका प्यारेन्ट्सले सोच्नु भएको थियो होला। अब यो भइराख्दा अन्य व्यक्तिहरू, अन्य पढिरहेका बाबु नानीहरू पनि हुनुहुन्छ, अब पछिल्लो समयमा त उहाँको अभिभावक लाग्ने भयो कि त्यहाँ जाने हो भने अब यो पनि हुनसक्छ होइन, हत्या नै भएको हो भन्ने सक्ने पनि हुनसक्छ, किनभने मान्छे दिमागमा जान्छ होइन।
हजुर, हुनसक्छ, आरोप लाउने मान्छे पनि हुनसक्छ।
यसमा स्पष्ट रूपमा के भन्न चाहनुहुन्छ कि अन्य अभिभावकहरूको लागि तपाईँ?
अब यो अघि नै भने मैले, यो कसरी भइरहेछ, कसरी भयो, हामी नै कन्फ्युजनमा छौँ होइन। अब यो हामीले चाहिँ केयर नगरिकन हाम्रो स्कुलले प्रेसर दिएर यस्तो घटना घटेको हामी पक्कै भन्दैनौँ होइन, हुँदा पनि होइन। तर अभिभावक सबैलाई प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने यस्तो चाहिँ यसमा चाहिँ कसैको स्कुलको टिचरको स्टाफहरूको कसैको हात छैन होइन। अब तपाईँहरू ढुक्क हुनुहोस् यो यस्तो कुरामा चाहिँ। अब कसैको मनमा के छ हामी भन्न सक्दैनौँ पनि होइन। अब हाम्रो वार्डन सर म्यामहरूले के गरेको छैन पनि भन्ला कसैले होइन, त्यो हामीलाई थाहा छैन हामीले कसरी काम गरिरहेको छौँ, हामीलाई थाहा छ नि।
त्यही त बाहिर काम गर्ने आम दर्शकहरूलाई लाग्न सक्छ, जस्तो कि तपाईँहरू जिम्मेवारी व्यक्ति भएको कारणले हामीले त्यसरी कुरा गऱ्यौँ, हामी वार्डनसँग पनि हामी कुरा गर्नेछौँ।
हजुर।
जसरी तपाईँहरूले केही गर्दा गर्दै पनि अलिकति जिम्मेवारी सम्हाल्ने व्यक्ति भने वार्डनको पनि धेरै जिम्मेवारी हुन्छ होइन, किनभने बिहानदेखि बेलुकासम्म को मान्छे के गरिरहेछ भने वार्डनलाई सबै कुराहरू पनि थाहा हुन्छ।
हजुर हजुर।
यति भइराख्दा तपाईँले जसरी भन्नुभएको छ, आम दर्शकहरूले सिधा रूपले बुझ्न पनि जरुरी छ कि सबै कुराहरू सबैलाई दोष लगाउन आवश्यक चाहिँ हुँदैन होइन, नेगेटिभली जानु भएन केही कुराहरू।
त्यही त, दुई साइडबाट सोच्नुपर्छ होइन। अब स्कुलमा घटना घटिसकेपछि डाइरेक्ट त स्कुलले के गरे होला भनेर सबैमा आउँछ, प्रश्न आउँछ, तर स्कुलमा के भइरहेछ त त्यो बुझ्नु पनि जरुरी छ है त सबैले भन्न चाहन्छु म त्यो।
ओके, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
दिदी यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
के तपाईँको नाम चाहिँ भन्दैन?
मेरो नाम एलिसा तामाङ हो।
एलिस तामाङ।
हजुर।
तपाईँको घर चाहिँ नुवाकोट
मेरो माइत घर नुवाकोट अनि मेरो घर चाहिँ सिन्धुली।
सिन्धुली।
हजुर।
अनि कति समयदेखि यहाँ चाहिँ कार्यरत हुनुहुन्छ तपाईँ?
म यहाँ आएर अब वैशाख 3 गते 1 वर्ष हुन्छ।
भनेपछि एक वर्ष पुग्दैछ तपाईँको पनि होइन?
हजुर हजुर हजुर
जसरी उहाँको जसरी हत्या अथवा आत्महत्या भन्ने चाहिँ अझै कन्फर्म हुन सकेको छैन।
हजुर
यसको पछाडि तपाईँ चाहिँ एउटा घरको आमा सरहरुमा गर्ल्स होस्टेल हेरिरहनु भएको छ तपाईँले होइन?
हजुर
उहाँको जसरी सबै त्यहाँ हेर्दाखेरि विभिन्न सञ्चार माध्यममा पनि केही आएको छ कि त्यहाँ चाहिँ आत्महत्या नभएर हत्या नै हुनसक्छ हो भनेको छैन कि हुनसक्छ भनेको छ, किनभने त्यहाँका ती देखिएका त्यति बेलाका प्रमाणहरूले त्यस्तो बताइरहेका छन् भन्ने छ। जस्तो कि तपाईँहरूले त अघि अनौपचारिक रूपमा पनि तपाईँले भन्नुभयो उहाँ चाहिँ आत्महत्या नै हुनसक्छ भन्नुभयो तपाईँले पनि।
हजुर
भनेपछि उहाँको चाहिँ जस्तो कि त्यो मैले अघि सरहरूलाई पनि कुराकानी गरेँ, उहाँहरू चाहिँ त्यो खुट्टा पनि भुइँमा टेकेको अवस्थामा भेटिएको, हातमा पनि ब्लेडले काटेको अवस्थामा फेला पारिएको थियो भन्ने छ।
हजुर।
यसमा के हो?
म त्योभन्दा पनि मैले बिहानदेखि उसलाई गरेको, उसँग मैले उस गरेको म भन्न चाहन्छु है। अनि बिहान हामी जहिले पनि 6 बजे उठ्छौँ, नानीहरूलाई उठाउँछौँ अनि 6:30 बजे चिया खान्छौँ। चिया खाने बेलामा अनि 6:30 बजे चाहिँ चिया खान आइपुगेन ऊ चाहिँ क्यान्टिनमा। म बाहिर यता बढारतिर अनि चिया खान गएँ, बच्चाहरू सबैजना आयो, सानो बच्चाहरू। अनि म नि चिया खान गएँ, चिया खाँदै थियो। अनि उसको साथीहरू उनीहरू गर्ल्स रुममा 6 जना बसेको थियो है। अनि 6 जना मध्येमा 5 जना आयो, एकजना आएन, त्यो मेरिया चाहिँ। अनि नानी खोइ त नि, मेरिया खोइ किन आएन मेरिया भनेर मैले सोधेँ उसलाई। अनि उसलाई साथीहरूलाई सोद्धाखेरि मेरिया चाहिँ टाउको दुखेर सुतिरहेछ आन्टी भन्यो। अनि साथीहरूले अनि त्यसपछि ल त्यसो भए तिमीहरूले चाहिँ चिया लगेर अनि बिस्कुट लगेर दिनु है। अब ऊ चाहिँ होस्टेल आएदेखि बिरामी भइरहन्थ्यो कि, टाउको दुख्यो भन्ने अनि के के ऊ भनिरहेको थियो, बिरामी भइरहन्थ्यो।
भन्नाले त्यो दिन चाहिँ बिरामी हुनुहुन्न थियो, त्यो दिन चाहिँ भन्नाले बिहान तपाईँ 6 बजे भेटाउनु भएन।
अनि त्यो दिनमा म भन्दैछु। अनि त्यसपछि साथीहरूलाई भनेको चिया बिस्कुट लिएर जानु है भनेर म यतातिर मैले मेरो अर्कै कामहरू पनि छ बाहिर सफा गर्ने, अनि त्यो काम गरेपछि गरिरहेको थिएँ। अनि फेरि साथीले आयो, आन्टी अनि क्लासरुममा सर पसिसक्नु भएको रहेछ, तपाईँले लगिदिनु यो बिस्कुट भने साथीले, उसको साथीले। अनि त्यसपछि साथीले होइन खोइ त नि चिया पनि लगिदिनु पर्छ नि त भनेर मैले भनेँ। अनि चिया खाँदैन उसले कहिले पनि भन्यो है। त्यस पछाडि अनि मैले फेरि यहाँ मैले काम सकिन लागिरहेको थियो, अनि म अनि काम सकेर गयो। अनि गएर आउँदाखेरि जाँदै गर्दाखेरि मेरो छोरो पनि उठेर आउँदै रहेछ मेरो रुमबाट। अनि सानो 5 वर्षको छोरो छ मेरो। अनि मम्मी भोक लाग्यो चिया खाने भन्यो। अनि मैले छोरोलाई पनि लिएर गएँ, रुममा गएर चिया बनाएर खुवाएँ। अनि बाबुलाई नि चिया बनाएर खाजा बनाएर अनि खुवाएँ, बाबुलाई एकछिन पढ्न लगाएँ। अनि त्यसपछि म अनि मेरो दिमागले नै अलि बिर्सेछ। अनि म फेरि माथि गएँ, पानी तताउने जग पानी लगेर, तातो पानी र त्यो बिस्कुट लगेर म माथि गएँ। अनि मेरो ढोका खोल त भने उसले ढोका खोलिदियो। अनि के भएछ नानी, टाउको साह्रै दुखेछ भनेर मैले भनेँ। अनि टाउको दुखेको छैन आन्टी, पेट मात्रै पोलिरहेछ। अनि मेरो हिजो त्यो दिन होलीको दिन थियो, बुधबारको दिनमा हाम्रो क्यान्टिनमा दही चिउरा खानेलाई दही चिउरा, चटपटे खानेलाई चटपटे खाजा बनाइदिनु भएको थियो। अनि त्यही भएर त्यो चटपटे खाएर मेरो पेट पोलिरहेछ आन्टी भन्यो। अनि त्यसपछि मैले भनेँ, अनि त्योभन्दा अगाडितिर पनि मैले देखेको उसले ग्यास्ट्रिकको दबाईहरू बिरामी भएर घर जाँदाखेरि ग्यास्ट्रिकको दबाईहरू लिएर आएको थियो। अनि ग्यास्ट्रिकको दबाईहरू खाइरहेको थियो। तिम्रो ग्यास्ट्रिक छ नानी, अनि त्यसरी बस्नु हुँदैन, खाली पेट बस्नु हुँदैन, तिमीले पानी पिउ भनेर मैले पानी मन तातो बनाएर 2 गिलास पानी उसलाई मैले हालेर उसले आफैले खायो पानी।
कति बजेको कुरा हो? 9 बजेको कुरा हो? 8 बजेको कुरा हो?
यो चाहिँ 7:30 बजीतिर होला। अनि त्यसपछि अनि उसलाई पानी पिउन लाएँ मैले। अनि त्यसपछि आज त्यसो भए नानी यो बिस्कुट पनि खाऊ तिम्रो, किनभने ग्यास्ट्रिकमा खाली पेट बस्यो भने फेरि दुख्न सक्छ, समस्या हुनसक्छ, त्यही भएर अनि खाऊ बिस्कुट पनि खाऊ भनेर मैले दिएको। उसले मानेन, नखाने कि नखाने भन्यो। अनि त्यसपछि ल त्यसो भए अब साह्रै ऊ सिरियसै भएछ भने दुखेको छ भने भन, अरू न के के दुखेछ कि भनेर भनेको मैले। केही पनि भएको छैन, पेट मात्रै पोलेछ मेरो, केही भएको छैन अरू भन्यो। अनि त्यसपछि फेरि म त्यसो भए रेस्ट गर, आज त्यसो भए क्लास जान सक्दैन नानी, एसएलसी नजिक परीक्षा नजिक आइरहेछ भनेर मैले भनेँ। अनि त्यसपछि बाबा आमाले पढ भनेर यहाँ ल्याइदिनु भएको छ, राख्नु भएको छ, अनि अब यस्तो बिरामी भयो भने के गर्ने नानी, आज क्लास जान सक्दैन भनेर भने। अनि त्यसपछि नानीले भन्यो म अहिले चाहिँ नजाने, म खाना खाए पछाडि चाहिँ म जान्छु भन्यो। अनि त्यसपछि ल त्यसो भए यो बिस्कुट पनि खाऊ पानी पनि खाऊ भने 2 ग्लास पानी मजाले खाएँ, बिस्कुट नखाने भनेर, नखाने भए अहिले एकछिनपछि खाऊ है, यहीँ मैले यहीँ राखिदिन्छु भनेर मैले बाँकी भएको पानी र उसको थर्मसमा त्यो बिस्कुट राखेर ल खाऊ है भनेर म तल झरेँ। अनि मेरो रुमहरू सफा गरेँ, नर्मलै थियो, केही भएको छैन, पेट मात्रै पोलेछ भने उसले। अनि त्यसपछि म तल झरेँ। अनि खाना खान आयो नानीहरू, हाम्रो होस्टेलमा 35जना, 10 क्लास बाहेक हाम्रो 35जना जति छ नानीहरू। हामी उनीहरूसँग 10 क्लास बाहेक हामी उनीहरूसँग चाहिँ खाना खान पनि सँगै, खाजा खाँदा पनि सँगै खान्छ। अनि उनी किनभने 10 क्लासको त अब क्लासहरू भइरहन्छ। अनि त्यही भएको कारण फेरि म खाना खान आएँ यता। अनि खाना खान आएँ, अनि खाना आधी भइसकेको थियो, झ्यास्याङ्ग त्यो याद आयो, ए उसलाई पनि बोलाएर ल्याउनु पर्थ्यो भनेर मेरो मनमा आयो। अनि त्यसपछि अब म छिटो छिटो खान जान्छु, खाएर जान्छु। अनि त्यसपछि गएर अनि छोरालाई पठाइदिन्छु स्कुलतिर, सानो छोरालाई ड्रेस लगाएर। अनि म माथि, अनि म त्यसपछि गएर कोठामा छोरालाई तयार बनायो अनि स्कुल पठाइदिएँ। अनि म माथि गर्ल्स रुममा छिरेँ। अनि गर्ल्स रुममा छिरेँ। अनि त्यस पछाडि अरू नानीहरूलाई एसेम्ब्ली सुरु हुन लाग्छ, नानीहरू छिटो छिटो जाऊ स्कुल भनेर मैले भनेँ। अनि ऊ नानीहरू सबैलाई स्कुल पठाएँ। अनि त्यसपछि चाबी लगाएँ, उतापट्टि चाहिँ डिस्टर्ब गर्छ टिफिन टाइममा आएर नानीहरूले भनेर चाहिँ मैले चाबी लगाएर म त्यो रुमभित्र छिरेँ, मेरिया राणा भएको रुमभित्र छिरेँ। अनि मेरिया राणा भएको रुमभित्र छिरेको, अनि उसको साथीहरू पनि आएर रहेछ। अनि मेरिया ल खाना खान जाऊँ, अनि नानी के ल्याइदिउँ, तिमी नसक्ने भए म ल्याइदिन्छु है भनेर भनेको, ल्याउनु पर्दैन आन्टी म नखाने भन्यो। अनि साथीहरूले ल्याइदिन्छु भनिरहेको थियो, नखाने कि नखाने भन्यो उसले। अनि त्यसो भए ल म दाल र दाल मात्रै भयो भने ल्याइदिन्छु तिमीलाई, ल कचौरामा है खाऊ है भने, ऊ नखाने कि नखाने भन्यो उसले। अनि त्यसपछि अनि ल त्यसो भए नखाने भए तिम्रो ग्यास्ट्रिक छ, झन् तिमीलाई समस्या हुन्छ, एक्जामको बेलामा गाह्रो हुन्छ, ल त्यसो भए यो बिस्कुट जसरी भए नि खाऊ भनेर मैले उसको हातमा दिएँ। अनि त्यो मैले पहिला राखिरहेको थर्मसको पानी नि उसलाई दिएँ। अनि उसले चाहिँ खाँदै थियो। अनि खाँदै थियो। अनि त्यसपछि ल नानी, अब ऊ सधैँभरि बिरामी हुन्थ्यो, अनि त्यही भएको कारणले ल नानी त्यसो भए अब तिमी रेस्ट गर, म चाहिँ अब उतातिर जान्छु है भनेर म बाहिर निस्केर आएँ। अनि यता बोइस रुमतिर म सफा गर्न थालेँ। अनि सफा गरेँ। अनि त्यसपछि मेरो श्रीमान पनि आउनुभयो। श्रीमानले भन्नुभयो कि अनि जाऊँ तिमी र म भएर मेरियालाई के भएछ, अनि आज यसो बुझ्न जाऊँ के भएछ, अनि किन सुतेको हो, अब इक्जाम नजिक आयो भनेर भन्नुभयो मेरो श्रीमानले। अनि त्यसपछि मेरो श्रीमान र म अनि गर्ल्स रुमभित्र छिर्यो माथि। मेरो श्रीमान एक्लै कहिले पनि गर्ल्स रुमभित्र उहाँ एक्लै जाँदैन हुनुहुन्थ्यो, जानुहुन्न थियो। अनि माथि च्यान गेट छ, त्यो च्यान गेटभन्दा माथि कहिले जानुहुन्न मेरो श्रीमान। अनि म अगाडि मेरो श्रीमान भएर हामी दुईजना गयौँ। अनि दुईजना गयौँ। अनि त्यसपछि मेरिया मेरिया भनेर ढोका ढकढकाएँ मैले होइन। अनि मेरो ढकढकाएँ, अनि कति ढकढकाएँ। अनि उसले त पहिला त एकचोटि ढोका खोलेको थियो, अनि लास्टचोटि त अनि त्यो मैले पानी दिन अगाडि चाहिँ एकचोटि मेरिया ढोका खोल त भन्ने बित्तिकै खोलेको थियो। अनि त्यतिखेर जब मेरो श्रीमान र म गएर अनि ढोका ढकढकाउँदाखेरि उसले खोलेन ढोका है। अनि उसले ढोका खोलेन। अनि त्यसपछि हामीलाई एकदमै म त त्यहाँ छ्यागाबाट खसेको जस्तै भयो। ए नानी के भयो, ल सरहरूलाई खबर गर्नुपऱ्यो, सरहरूलाई भन्नुपऱ्यो, ल ढोका खोलेन भनेर। अनि मेरो श्रीमान र म तल कुद्दै कुद्दै झऱ्यौँ। अनि ठ्याक्क सरहरूलाई भन्नु पऱ्यो भनेको सरहरूको यहाँ मिटिङ भइराखेको रहेछ। अनि फेरि अब के गरौँ कसो गरौँ, अनि एकदमै हामीलाई एकदमै ऊ अब त्यो होसमै भएन कि हामी अब के भयो भने। फेरि मेरो श्रीमानले फेरि के याद आएछ, भर्याङ थियो हाम्रो है, भर्याङ लगेर चाहिँ अनि त्यहाँ भर्याङ लगाएर अनि बाहिरबाट झ्यालबाट हेर्नुभयो। अनि हेर्दाखेरि झुन्डी।
ठिक छ, म तपाईँलाई अलिकति यसमा रोकेँ।
हजुर हजुर
तपाईँले मेरिया बिरामी धेरै हुनुहुन्थ्यो एक भन्नुभएको छ होइन, त्यति लामो समयसम्म बिहान 6 बजेदेखि 10 बजेसम्म तपाईँले त्यति बेलासम्म टिचरहरूलाई किन खबर गर्नु भएन?
हजुर।
तपाईँले यति लामो समयसम्म तपाईँले त्यति भन्नुभएको छ होइन, थाहा अहिले तपाईँले थाहा नै थिएन, मैले मात्रै उ गरेँ भनिरहनु भएको छ अहिलेसम्म होइन।
होइन, हामीले टिचरहरूलाई होइन, टिचरहरूलाई नै थाहा थियो। होइन, मैले यस्तो भनेको के।
र अर्को कुरा, बिरामी चाहिँ धेरै बिरामी भइराख्नु हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
उहाँको बुवा मम्मीले मेरो छोरी बिरामी हुँदैन थियो भन्नुभएको छ। बुवा मम्मीलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ धेरै?
ऊ त अब क्लासमा होस्टेलमा बसेदेखि त बिरामी भनेर सुतिरहन्थ्यो नि त, घरको कुरो त मलाई के थाहा होइन, होस्टेलमा त बिरामी भयो भनेर सुतिरहन्थ्यो। र अरू कुरा के भने अनि म उसँग होइन।
तपाईँले पछि आएर यहाँ आएर पनि टिचरहरूलाई खबर नगरेर फेरि तपाईँ सिडी लाउन जानुभयो, तपाईँ र तपाईँको हस्बेन्ड चाहिँ आफै सिडी लाउन जानुभयो, त्यहाँ किन खबर गर्नु भएन?
हजुर, अरू म्यामहरू पनि हुनुहुन्थ्यो। अनि फेरि हामीले त्यस्तो अब सरहरूको अब डिस्टर्ब होला सरहरूलाई भनेर चाहिँ हामी अब किन त्यस्तो गर्यो भनेर अनि मेरो श्रीमानले चाहिँ त्यसरी हेर्नुभयो होइन। अनि
भित्र त ल ठिक छ, त्यसमा भित्र सुत्नु पनि भएको छ भन्ने किसिमको तपाईँको दिमाग त जान सक्थ्यो। तपाईँहरू हतासिएर त्यो सिडी नै लाउनु पर्ने किन?
ना होइन, अब ढोका ढकढकाउँदाखेरि खोलेन नि त, ढोका ढकढकाउँदाखेरि न औषधि खाएर अनि कि उसको ग्यास्ट्रिकको औषधिहरू खाएर के न निदायो हो कि के भयो हो कि भनेर चाहिँ मेरो श्रीमानले के गर्दै रहेछ भनेर चाहिँ अनि हामी त्यसरी हेर्नु भएको हो कि।
सुत्नु पनि ल ठिक छ, त्यो तपाईँले सिडी लाउनु
अघिल्लो दिन होलीको दिन थियो होइन, होलीको दिनमा त्यस्तो केही अप्रिय घटना केही
होलीको पछाडि
अनि त्यो केही पनि भएको थिएन।
घटेको थियो र होस्टेलमा? होस्टेलमा अथवा स्कुलमा?
अनि होस्टेल त्यो दिनमा चाहिँ केही पनि भएको थिएन।
ल ठिक छ, त्यहाँ तपाईँ त्यहाँ सिडी लगाएपछि के गर्नुभयो तपाईँले?
अनि एउटा
हजुर।
त्यहाँ सिडी लगाएर के गर्नुभयो? कति समयपछि खबर गर्नुभयो प्रशासनमा?
ए हामीले त देख्ने बित्तिकै आयो नि, गुटुटु कुदेर आयो हामी। अनि उस भयो, अनि त्यसपछि सरहरूलाई भनेको, अनि हामी सबैजना।
पछि जानुभयो तपाईँहरू।
हजुर
अब यदि भइराख्दा तपाईँको कुराकानीले यति लामो समयसम्म तपाईँले प्रशासनलाई जिम्मा भन्न सक्नुहुन्थ्यो।
हजुर।
तपाईँ श्रीमान श्रीमतीले मात्र त्यो सबै कुराहरू त्यति लामो समयसम्म त्यति बिरामी छु भने पनि होइन, तपाईँहरूले त्यति धेरै चाहिँ किन पुऱ्याउनु भयो त? शिक्षालयले भन्न सक्नुहुन्थ्यो पहिले, प्रिन्सिपललाई भन्न सक्नुहुन्थ्यो, एनयु क्लास टिचरहरू हुनुहुन्थ्यो।
हामी सबैलाई थाहा छ त्यो कुरो त सर।
र एउटा कुरा चाहिँ होइन, यदि घरमा चाहिँ उहाँले बिरामी छैन भन्नुहुन्थ्यो,
तपाईँले अहिले फेरि भर्खरै थाहा छैन भन्नुहुन्छ।
हजुर।
स्कुलमा चाहिँ बिरामी भइरहनु भएको छ, हजुरले चाहिँ घरमा खबर गरिदिनु किन घरमा खबर गर्नु भएन कि छोरी मेरो बिरामी स्कुलमा भइरहेको छ भनेर?
खबर गर्ने भनेर मेरो श्रीमान र म चाहिँ त्यहाँ ढोका ढकढकाउनु गएको थियौँ क्या।
होइन, लामो समयदेखि त बिरामी भइरहन्छु उसले भनेको थियो नि त, हजुरहरूले पहिले नै घरमा खबर गरिदिन सक्नुहुन्थ्यो नि।
होइन, पटक पटक घर घर नि हामी आइरहेछ, हामीसँग
घरै आएको
घर गएर बिरामी भएर लाने अनि फेरि ल्याउने गरिराख्नु भएको थियो कि उसको आमा बाउले, हामीले पठाइरहन्थ्यो बिरामीको बेला।
रेकर्ड छ।
बिरामी हुँदाखेरि तपाईँहरूले पठाउनुहुन्थ्यो भने त तपाईँहरूको कुराकानी मैले अघि पनि यो सरहरूसँग भने तपाईँले एक आपसमा कुरा गर्नुहुन्छ, तर एक आपसमा कसै कुरा मिल्दैन तपाईँहरू होइन, तपाईँको एक आपसमा
हामीले चाहिँ
मैले जे देखेको, मैले जे ऊ भएको मैले भनेको छु होइन।
कुरा मिल्दैन। तपाईँहरू जे देख्नुभयो म ठिक छ, तपाईँले जे जे देख्नुभयो जे जे गर्नुभयो,
होइन सर, त्यो सुन्नुहोस् न, कुरा कहाँनिर मिलेन तपाईँलाई कस्तो लाग्यो?
तपाईँले एउटा कुरा गर्नुहुन्छ, तपाईँले फर इक्जाम्पल उहाँले टिचरलाई बारम्बार भनिरहेको छ, यति लामो समयसम्म श्रीमती र श्रीमानको दौडान मात्रै किन त?
जस्तो भन्नु न,
श्रीमती श्रीमानको दौडान मात्रै किन?
कति लामो समय त
वार्डेनले प्रिन्सिपललाई इन्फर्म गरेको छ।
6 बजेदेखि 6 बजे खाजा दिएछु भन्नुभएको छ उहाँले। 6 बजे साथीहरूलाई खाजा दिनु भनेर म बढार्न आएको छु भन्नुभएको छ। त्योभन्दा पछाडि गएर म फेरि पनि गएर पानी दिएर आएँ भन्नुभयो। त्यसपछि गएर पछि खाना खान आएँ, मैले खाना खाएर पनि गएँ भन्नुभएको छ। यति लामो समयसम्म टिचरलाई खबर गर्नु मिल्दैन भने
होइन, त्यो कुरा
टिचर
तपाईँलाई थाहा भएर पनि तपाईँले चाल गर्नुभएको त?
वार्डेनले प्रिन्सिपललाई इन्फर्म गर्नुभएको हो। म चाहिँ मेरो चाहिँ यहाँ 10 बजे छ नि त ड्युटी, म त 10 बजे यहाँ क्लास एटेन्ड गर्न आउँछु नि।
तपाईँलाई खबर थियो फेरि?
म 10 10:15सम्म त म त बच्चालाई नै हेरिरहेको छु त।
त्यही त, तपाईँलाई मेरो यहाँ बिरामी हुनुहुन्छ भन्ने तपाईँलाई थाहा थियो हो?
सामान्य टाउको दुखिया छ, पेट दुखिया छ भन्ने कुरा मलाई उसको स्टुडेन्टहरूले अनि
अब भनेपछि त सबैलाई थाहा रहेछ। तपाईँले पहिला म आफू श्रीमान श्रीमान मात्रै दौड्नु त आवश्यकै थिएन नि त।
होइन, यस्तो भयो नि त सरहरूले गएर बुझ्नु, सरहरूले।
प्रिन्सिपल जान सक्नुहुन्थ्यो त्यहाँ।
अब हामीले यस्तो भयो क्या सर, अब मेरो यो 10 बजे मेरो 10मा फर्स्ट क्लास हुन्छ नि त। अनि मैले मेरिया खोइ भनेर इन्क्वायरी गरेँ होइन, उसका साथीहरूले टाउको दुखेर, टाउको पनि दुखिया छ, पेट पनि दुखिया छ, त्यो रेस्ट गरिरहेको छ अहिले होस्टेलमा छ भने अब म गर्ल्स होस्टेलमा जाने कुरो भएन। अनि त्यसपछि अनि मैले एकचोटि भने त्यसले औषधि के खाइरहेछ त, कतै औषधिको बढी प्रभावले नि मान्छे त्यो सुत्ने बनाउँछ नि त होइन, ह्याङ बनाउँछ भनेर मैले त्यसरी इन्क्वायरी गरेँ। अनि उनीहरूले चाहिँ होइन सर केही खाएको छैन, त्यस्तो निम्स भन्ने ट्याब्लेट खाएको छ, निम्स भनेको सामान्य रुवा खोकीको औषधि हो नि त, पेट दुखेको बेलामा पनि कहिले कहिले खान्छ भनेर चाहिँ मलाई रिपोर्ट गरेँ। अनि ल हिँड क्लासमा भनेर मैले त्यो 3जना केटीहरूलाई क्लासमा लगेँ।
अब अनि त्यसपछि हामी त्यही बिच चाहिँ मेरियालाई साह्रै गाह्रो भएको छ भने हामी प्यारेन्ट्सलाई बोलाएर पठाइदियौँ, स्कुलमा राख्यो भने।
त्यही त सर, मैले यही बिचमा त कुरा गर्दै थिएँ त। यदि तपाईँहरूको सरसल्लाह हुन्थ्यो भने यति लामो, मैले यति लामो भने 2-3 दिनको कुरा गरेको छैन मैले।
अनि सरले चाहिँ
एउटा होस्टेलभित्र अथवा स्कुलभित्रैकै कुरा चल्छ भनेपछि यो त होस्टेल हो, होस्टेल हो भने त सबै जिम्मेवारी यहीँ हुन्छ, यहीँ हुन्छ भने मान्छे आधा घन्टा एक घन्टाको लागि त्यति भए पनि सबै आश्चर्य अथवा के भयो त भन्ने किसिमको कुरा चल्छ अथवा होहल्लै चल्छ। एउटा होस्टेलमा पढिरहेको विद्यार्थी कोठाभित्र सुतिरहेछ भने के भएको छ भन्ने कुरा त चल्छ नि, अब्सेन्ट हुने बित्तिकै त कुरा चल्छ। त्यो भइसकेपछि उहाँहरूले
हो त नि, अनि हामीले त्यसलाई 3 पटक कि 4 पटक हामीसँग होस्टेलमा रेकर्डै छ, 3 पटक 4 पटक उसले प्यारेन्ट्सलाई बोलाएर तपाईँको बच्चा बिरामी भएको छ, लगेर एकचोटि चेकअप गराउनुहोस्, सिटी स्क्यान समेत गर्नुहोस्, उसको टाउको दुख्यो भनिरहेछ, पेट दुख्यो भनिरहेछ, एकचोटि के भएको छ त एक्चुअली हस्पिटलमा लगेर चेक गर्नु भनेर हामीले 3 पटक आउटिङ गरिसक्यो बच्चालाई।
तपाईँहरू श्रीमान श्रीमती गर्ल्स होस्टेलकै घरमा बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी गर्ल्स होस्टेलमा बस्छौँ, हामी
कति डिफ्रेन्स छ त उहाँहरूको गर्ल्स बस्ने रुमहरू र तपाईँहरू बस्ने रुम चाहिँ कति डिफ्रेन्स?
कोठा। हजुर, अनि हामी तल्लो फ्लाइटमा तल्लो रुममा बस्छौँ, माथिल्लो फ्लाइटमा चाहिँ गर्ल्सहरू बस्छ।
तपाईँहरू त्यहीँ बस्नुहुन्छ।
हजुर
अब तपाईँले यति भन्नुभँदा त्यही हो कुराकानी। तपाईँले त मैले यति लामो समयसम्म तपाईँले सरले अघि के मिल्दैन भन्नुभयो, अब उहाँले चाहिँ हामी दुई श्रीमान श्रीमती मात्रै दौड्यौँ,
हजुर,
होइन
त्यसको पछि त कोही पनि जानु सक्दैन, स्टाफहरू तपाईँले यति धेरै
होइन
होइन, प्रिन्सिपललाई इन्फर्म छ होइन,
हुनुहुन्छ होइन,
हजुर, त्यो सरहरू मिटिङ भयो।
त्यो 6 बजीदेखि बिरामी भएको थियो।
प्रिन्सिपल त्यति त्यो समयसम्म पुग्नु भएन, प्रिन्सिपल पनि हो।
होइन, यस्तो सरले के भन्नुभयो भने सर त अब गर्ल्स होस्टेलमा नि अब विथआउट पर्मिसन अलिक जानु मिल्दैन नि त, केटीहरूको छुट्टै हुन्छ नि त होइन। अनि सरले पनि वार्डेनलाई अपडेट गराइरहनु भएको थियो। वार्डेन सरले चाहिँ पेर के भन्नु, साह्रै गाह्रो भयो सर, हामी धेरै जिम्मा लिन सकिँदैन, हस्पिटलले पुऱ्याउनु पर्ने हुन्छ, प्यारेन्ट्सलाई बोलाउनु, तपाईँ प्यारेन्ट्सलाई बोलाउनु तर्खरतिर लाग्नुहोस् भनेर सरले भन्नुभएको थियो। वार्डेन सर पनि त्यही मेन्टालिटीमा हुनुहुन्थ्यो क्या। अब बच्चालाई धेरै बिरामी भयो भने त होस्टेलमा राखेर सम्भव छैन, अब उसलाई पनि अब के जरुरत हुन्छ त्यो चेकअप अनुसार हुन्छ होइन, त्यही भएर परीक्षा नजिकै आउँदैछ, एउटा हामी त्यस्तो रिस्क अलि नलिउँ सरले भनेर वार्डेनलाई भन्नुभएको थियो क्या। त्यो मैले सुन्न भ्याएको छु त्यति बेलाको टाइममा।
ठिक छ, मैले तपाईँलाई सुरुका गरेको क्वेसन तपाईँले सुरुवाती आफैबाट सुरुवाती सबै कुराहरू भनिदिनु भयो, ठिक छ होइन।
हजुर,
म सुरुको मैले तपाईँलाई प्रश्न गरेको थिएँ अथवा मैले देखेअनुसार जुन तरिकाले आएको कुरालाई चाहिँ पब्लिकले जुन किसिमको कुरा गरिरहेछ यो किसिम हुनसक्छ भन्ने चाहिँ हामीलाई स्पष्ट पारिदिनुहोस् कि तपाईँले हत्या चाहिँ त्यति भएको जस्तो देखिँदैन भन्ने कुरामा तपाईँले सुरुमा पनि भनेको थिएँ, त्यो कसरी स्पष्ट बनाउनुहुन्छ तपाईँ?
त्यो एकदमै 100% नै।
तपाईँले ढोका खोल्नुभयो, तपाईँले पछि सबैलाई खबर गरेर ढोका खोल्नु, ढोका खोलिसकेपछि के के जस्तो पुलिसलाई बोलाउनु भयो होइन?
यस्तो ढोका खोल्दाखेरि हामी पुरै टिचरहरू गएको छौँ,
हामी चाहिँ सरहरूलाई
उहाँ पनि हुन्छ
हामी 8 जना कि 9 जना यहाँ मिटिङमा
भनेर सबैजना
ल ल
थियौँ।
गएर हामी त्यसरी आएँ।
तपाईँ भन्नुहोस्।
अनि सरहरूलाई लिएर हामी माथि गयो होइन,
यस्तो
हामी मिटिङमा, हाम्रो मिटिङ थियो यहाँ होइन, हामीलाई खबर आयो अनि हामी गइहाल्यौँ कि।
स्टाफ सबैजना मिटअप सरहरूले हामी सबैजना गएँ। अनि म पनि सरहरूको पछाडि पछाडि दौडेर गएँ होइन। सरहरूले अब उस अब न सास भेटिन्छ कि भन्ने ढोका खोल्नु भएछ होइन। अनि ढोका खोल्छु मैले, अनि उसको के भन्छ अरे, उसको लत्तरेको अवस्थामा त्यस्तो मैले केही पनि हेरेन।
ढोका कसरी फुटाल्नुभयो तपाईँहरूले?
उसको फेस हेर्ने बित्तिकै मैले त्यत्रो सहायता गरेको, मैले सक्दो मैले कति बरु एक वर्ष भयो मैले ती नानीहरूले मैले बरु तातो पानी खाने अनि यताउति गर्ने मैले कहिले पनि गरेको थिइनँ। तर त्यसलाई मैले धेरै के अनि त्यसलाई भनौँ त्यसको पेट दुख्ने समस्या, टाउको दुखेको कारणले मेरो नानीलाई चाहिँ तपाईँले तातो पानीहरू तताएर दिइराख्नु है, अस्ति पनि दिएको रे अनि भनेर भन्दै थियो, नानीले सुनाउँदै थियो भनेर त्यसको आमाले भन्यो है। अनि मैले त्यत्रोसम्म मैले त्यति गरेँ त म अनि त्यसको फेस देख्ने बित्तिकै म आफै पनि बेहोस होला जस्तै भयो, म रुएँ कराएँ। अनि मलाई पनि दुःख छ नि होइन। अनि ऊ त त्यस्तो गरेर गयो गयो, तर अनि अहिले आएर अनि धेरै आरोपहरू आइरहेछ। अनि
ठिक छ, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् तपाईँले त्यहाँ सबै जानुभयो, गइसक्यो कस्तो अवस्थामा भेटाउनु भयो तपाईँले भन्नुहोस्?
अब भित्रबाट लक गरेको थियो होइन।
ढोका फुटाल्नुभयो तपाईँले?
अनि हामीलाई चाहिँ के लाग्यो भन्दा मेरियाले सुसाइड गर्नलाई प्रयास गरिरहेको छ, लौ न सर जानु पऱ्यो भन्ने जस्तो चाहिँ हामीलाई यहाँ खबर आइपुग्यो होइन। हामी यही रुममा
एक्कासी तपाईँहरूको दिमागमा बिरामी भएको मान्छे सुसाइड गर्दैछ भन्ने किसिमको कन्सेप्ट कसरी गयो तपाईँहरूको दिमागमा?
अहिले भनिसक्नु भन्नु
भर्याङ राखेर हेर्दा त्यस्तो अवस्थामा
ए
हेर्दाखेरि त्यस्तो
थियो।
पहिला जानकारी भइसक्यो तपाईँहरू पछि जानुभयो,
भर्याङ आएर हजुर त्यसरी
अनि त्यसपछि उहाँ त्यो भर्याङ राखिसकेको केही समयपछि नै अनि
हामी मिटिङमै थियौँ।
त्यति बेलै जानुभयो, त्यति बेलै जानुभयो, भर्याङ राखेर माथि चढेको केही समयमै जानुभयो तपाईँहरू?
हामी मिटिङमा थियौँ, अनि केही समय केही मिनटमा केही सेकेन्डभित्रै भनौँ न गयौँ।
एकैछिनमा हामी त्यो माथि भर्याङबाट तल नझर्दै हामी चाहिँ त्यस्तो भएछ भने कुद्दै आएर हामीले।
उहाँ गएर नक गऱ्यौँ हामीले होइन। नक गर्दाखेरि भित्रबाट कुनै पनि रेस्पोन्स आएन।
अनि त्यसपछि चाहिँ अनि त्यो भइसकेपछि अब मेरिया मेरिया भनेर हामीले करायौँ पनि होइन, उसले कुनै पनि रेस्पोन्स दिएन क्या। रेस्पोन्स नदिएपछि अब हामीलाई त अब यो ढोकाभन्दा बच्चा नै ठुलो हो होइन।
मान्छे
हामी अब संवेग त्यो के भन्छ नि फिलिङ्समा, त्यो फिलिङ्समा गएपछि हाम्रै टिचरहरूमध्ये उहाँ एकजनाले चाहिँ त्यो ढोकामा किक हानेर चाहिँ हेर्नुभयो। भित्र हेर्दाखेरि अनि हामी चाहिँ ऊ चाहिँ त्यो तपाईँले भनेकै जस्तो पोजिसनमा सुतेर बसिरहेको रहेछ। हाम्रो होस हवास खोयो।
कति समयपछि पुलिसलाई खबर गर्नु तपाईँहरूले?
त्यसपछि हामीले लगत्तै अब हाम्रो बच्चाहरू छन्, स्कुल रनिङ छ, अब यो न्युज बच्चाहरूले थाहा पाइहाल्यो भने अलिकति टेन्सन हुनसक्छ होइन। त्यही भएर पहिला बच्चाहरूलाई चाहिँ हामी चाहिँ व्यवस्था गरौँ त्यसपछि भनेर हामी त्यो 5-7 मिनटमै हामीले इमर्जेन्सी स्कुल अफ गरिदियौँ होइन। किनकि अब एउटा इमर्जेन्सी मिटिङ बस्नुपर्ने भयो भनेर बच्चाहरूलाई त्यही म्यासेज दियौँ, किनकि होस्टेलभित्र यस्तो घटना भयो भनेर हामीले इन्फर्म गरेनौँ होइन। अनि इमर्जेन्सी बिदा गरेर बच्चाहरूलाई हामीले पठाइदियो बसमा राखेर होइन। अनि त्यसपछि पुलिसलाई फोन गरे हो क्या, अनि पुलिस आउनुभयो।
ठिक छ सर, पुलिस आइसक्यो। सर्टकटमा अन्तिममा भनिदिनुहोस् तपाईँले, त्यो घटनाको ऊ चाहिँ कस्तो थियो त्यहाँ घटनाको रूपरेखा अथवा कसरी भएको हुन सक्ने जस्तो थियो त्यो घटना चाहिँ तपाईँले स्थलमै पुग्नुभयो, त्यहाँ कस्तो किसिमको अवस्थामा भेटिनु भएको थियो मेरिया चाहिँ?
अब मेरियाले पासो लगाएको रहेछ होइन, त्यो होस्टेलको बेडमा माथिल्लोपट्टिको भाग हुन्छ नि बम बेडहरूको त्यो
बम हुन्छ।
तपाईँ डबलवाला चाहिँ डबल बेड
डबल बेडमा चाहिँ त माथि चाहिँ सलले बाँधेर आफैले लागेको ओढेको सल हो होइन, त्यो हामीले याद छ। त्यही सल लागेर अनि त्यहाँबाट एक स्टेप डाउन भएको रहेछ कि, एक स्टेप डाउन भएको, एक स्टेप डाउन हुँदाखेरि चाहिँ माथिबाटको त्यो लेन्थले गर्दा झट्का हान्छ क्या। त्यो झट्का हानेपछि त्यो त्यस्तो अवस्थामा भेटियो। त्यसपछि हामीले हाम्रो दिमागले कामै गर्न छोड्यो। यस्तोसम्म चोट पुग्यो कि हामीलाई है, हामी सोच्दै नसोचेको, कहिले पनि इमेजिन गर्नै नसक्ने घटना हाम्रो आँखा अगाडि आयो है। त्यसपछि अनि हामी मर्माहित भयौँ। अनि त्यही अनुसार हामी पुलिसलाई पनि बयान दियौँ, पुलिसले पनि आएर इन्भेस्टिगेट गर्नुभयो, सबै चिजहरू हेर्नुभयो। अनि अहिले अन्डर इन्भेस्टिगेसनमै छ यो केस र वार्डेन सर उहाँ कस्टडीमा हुनुहुन्छ होइन।
भनेपछि अहिले प्रिन्सिपल र वार्डेन सरलाई चाहिँ त्यहाँनिर राखेको छ। ठिक छ, म महर्जन सर अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
घटना घट्यो स्कुलमा होइन, अब स्कुललाई स्कुलले गरे भनेर सबैले सोच्लान्, अब स्कुलको साइडबाट पनि सुनिदिनु होला होइन। डाइरेक्ट अब के हो कुरा थाहा नभइकन आफूले डिसिजन चाहिँ नदिनु होला प्लिज। हामी कहाँ आएर कुरा गर्नुहोस्, बुझ्नुहोस् हामीसँग पनि होइन, उता पनि जानुहोस् के कस्तो भएको छ भनेर त्यही भन्न चाहन्छु। कुनै पनि कुराको डिसिजन गर्नु र भन्नु अगाडि चाहिँ सोचेर भन्नुपर्छ हामीले होइन।
ठिक छ, तपाईँ माथि यति धेरै आरोप प्रत्यारोप आइराख्दा जसरी बाहिर आम पब्लिकमा चाहिँ जुन किसिमको तपाईँमाथि आरोप प्रत्यारोप आइरहेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अनि अब मान्छेले अब आरोप लगायो भनेर मात्रै मान्छेको पछाडि मात्रै नदौडिनु, तर साँचो र सत्य चाहिँ अब सत्य डग्दैन झुटो तक्दैन भन्छ होइन। मान्छेहरूले झुटो आरोपहरू लगाइरहेको छ, तर पनि हामीले त्यसको उसमा हामी दोषी छैनौँ होइन, हामी दोषी छैनौँ। म के भन्न चाहन्छु भने अनि अरूको कुरा सुनेर अनि धेरै आरोपहरू नलगाउनु होला भन्न चाहन्छु।
ओके, सबैलाई thank you so much.
Thank you.
अवश्य दर्शकवृन्द, मेरिया राणाको रहस्यमय मृत्युको बारेमा हामीले स्कुलका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। तपाईँहरूलाई यो कुराकानी कस्तो लाग्यो आफ्नो मत राख्नुहोला। मेरिया राणाको मृत्युमा तपाईँहरूलाई के लाग्छ, यो आत्महत्या हो या हत्या? तपाईँहरूले आफ्नो मत राख्नुहोला र तपाईँहरूले पनि साथ दिनुहोला। यसको सत्य तथ्य बुझ्नको लागि तपाईँहरूको एकदमै ठुलो भूमिका छ। सत्य तथ्य बुझ्नको लागि आफ्नो मत राख्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला ताकि धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुगोस्, धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुगोस्, धेरैभन्दा धेरै सम्बन्धित मानिसहरू समक्ष पुगोस् ताकि यस घटनाको सत्य तथ्य पत्ता लगाउन सकियोस्।